हेलो एन्ड नमस्ते, म चाहिँ पवन घतानी, म सातदोबाटोबाटै आएको हो। धेरै पहिलादेखि नै इन्ट्रेस्टहरू थियो। म चाहिँ म्यारेज भिडियोहरू खिच्न चाहिँ जान्थेँ, बट ड्युरिङ that time भिडियोहरू खिच्नलाई चाहिँ फेरि एडिट गर्नलाई चाहिँ बाहिर दिनुपर्ने र टाइममा नहुने हुँदाखेरि I'll do it भन्ने चाहिँ थियो, तर अलिकति ढिला भयो। ढिला भए पनि I came into the right place to learn. Definitely, as सबैले जस्तो मैले पनि उबाटै इन्स्टाग्रामबाटै थाहा पाएको हो र देखाए जस्तो रियल छ कि छैन भन्ने चाहिँ एकदमै डाउट थियो मलाई, होइन? र जुन दिन मैले हेरेँ, त्यही दिन मैले इन्स्टेन्ट कल गरिहालेँ र लोकेसन मेरोबाट 5 मिनट्सको डिस्टेन्समा भन्ने थाहा पाएपछि I just come to visit the place also, होइन? र सोचेको जुन चाहिँ युट्युब उसमा देखाएको भन्दा, युट्युब र इन्स्टामा देखाएको भन्दा it was quite good, होइन? ल्याब चाहिँ सबभन्दा बेस्ट पार्ट लाग्यो मलाई। Teacher, they are very much helpful है, cooperative. They will teach us according to our capacity, किन सबैजनालाई पहिल्यैदेखि थाहा हुन्छ भन्ने छैन। इभन मलाई पनि केही पनि थाहा थिएन र आफ्टर कमिङ here सजिलो भयो मलाई, होइन? एटलिस्ट युट्युबमा हेरेर बुझ्दै नबुझेको कुराहरू यहाँ आएर पढियो। अब युट्युब सिट्युब हेऱ्यो भने पनि I can easily make out. राम्रो भएको छ यो चाहिँ। I don't have words to explain how much level of my confident is है। त्यो चाहिँ म एक्सप्रेसै गर्न सक्दिनँ। It's very good. Challenging भनेको चाहिँ नि how to make a story from a random video जस्तो लाग्थ्यो, होइन? लाइक किन सबैमा त स्क्रिप्टेड हुँदैन। नन स्क्रिप्टेड भिडियोलाई पनि हामीले चाहिँ नि त्यसमा चाहिँ नि स्टोरी हालेर लाइफ हालिदिनुपर्छ नि। त्यो चाहिँ how to do it भन्ने कुरा चाहिँ एकदम च्यालेन्जिङ लागेको थियो र that I overcome it, होइन? अब थाहा भयो मलाई। How to play with the beats भन्ने कुरा पनि डिफिकल्ट थियो, त्यो पनि पत्ता लगाइहाल्यो। अनि मल्टिक्याम चाहिँ नि जति सोचेको थिएँ नि, त्यति गाह्रो चाहिँ छैन रहेछ, that we have to concentrate a lot in it है। तर त्यस्तो भास्ट अथवा ए यो चाहिँ सक्दै सकिन्न, यो चाहिँ कसरी गरेको होला भन्ने थियो। When we know about all the process, it was very nice, and working with multi camera is fantastic. ओएफआईको मन परेको धेरै कुराहरू छन् है। एउटा चाहिँ नि यहाँको इन्भाइरोमेन्ट र साथीभाइहरूसँग घुलमिल हुने र त्यो ब्रेकमा टाइम स्पेन्ड गर्ने र सबभन्दा राम्रो लागेको चाहिँ नि अपडेटेड ग्याजेट्सहरू क्या। ला, के गर्ने, कसो गर्ने, अब मसँग त छैन, मैले के सिक्ने, मेरो चाहिँ कम्प्युटर ह्याङ होला कि। No, during learning period everything is like well equipped. यो चाहिँ नि it's a great about OFI. In future, if anybody wants to learn the video editing, please do not come to OFI. But if you want to learn the professional video editing, then please come है। It's not for the त्यो टाइम पासको लागि चाहिँ होइन है। ल होइन, गरिदिउँ न, के एकचोटि गएर सिकिदिउँ न भिडियो एडिटिङ भन्नेको लागि चाहिँ it's not, OFI is not for those people. त्यसरी चाहिँ नि those who are very much interested, उनीहरूको सिट अकुपाइड नगरिदिनु होला है। र those seats are only for those who wants to learn the video editing in a professional manner.